गाह्रो त हुन्छ एकदमै, किनकि अब एउटा नयाँ देश, नयाँ मान्छेहरू होइन, त्यो एउटा नयाँ लाइफ सुरु गर्न एकदम गाह्रो हुन्छ होइन।
तपाईँको लागि पनि राम्रै भयो होला।
हजुर, डेफिनेटली त्यस्तो कुरा चाहिँ अब नखोलौँ होला, राम्रै छ त्यो, राम्रै इन्कम पनि छ होइन।
सर, अब दिव्य रायमाझी नै किन रोज्नुभयो सरले? अलिक गलत गरिरहेका छन् समग्रमा।
मलाई त्यो नराम्रो नै लाग्दैन, किनभने म आफै पनि I think म एउटा गुड इक्जाम्पल हो जस्तो लाग्छ होइन। विदेश जानु मात्रै होइन त, विदेश गएर स्किल सिक्नु, नलेज सिक्नु त्यो ठुलो कुरा हो नि त होइन। धेरै स्टुडेन्टहरू जानुहुन्छ तर फिर्ता आउनुहुन्छ, अनि त्यो स्किल, त्यो नलेज, वर्क एथिक जे सबै सिक्नु भएको छ त्यो आफ्नै देशमा इम्प्लिमेन्ट गर्नुहुन्छ क्या। जस्तै कि म पनि यो कन्सल्टेन्सीको पार्ट भएको, किनभने I feel like म अरू युवाहरू जो कन्सल्टेन्सीको थ्रु विदेश जानुहुन्छ, त्यहाँ विदेश गएर जे जे सिक्नुहुन्छ नेपाल आएर त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ क्या। सो त्यही भएर मलाई लाग्छ त्यो इम्पोर्टेन्ट हो। धेरै रिजनले गर्दा मान्छे विदेश जानुपर्छ होइन, पढाइ कुनै कुनै फिल्ड अफ स्टडी नेपालमा हुँदैन, कुनै कुनै कसै कसैको बाध्यता हुन्छ, तर I feel like गए पनि फिर्ता आएर आफ्नो देशको लागि के गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो आज पिआइसीमा जोडिनु भएको छ होइन, जस्तो तपाईँ त बाहिर पनि बस्नु भएको, बाहिर बस्दाखेरि त्यहाँ कन्सल्टेन्सीबाट भनौँ अथवा स्टुडेन्ट भनौँ, अरू अरू साथीहरूलाई, नेपाली साथीहरूलाई कस्तो देख्नुहुन्थ्यो?
हजुर
यसो बताइदिनुहोस् न, आफू बसेको कुन कन्ट्री थियो अनि प्लस त्यहाँ अनुभव कस्तो थियो नेपालीहरूसँगको?
हजुर, म अब विदेशमा हुँदाखेरि म जुन कलेजमा पढ्थेँ त्यहाँ धेरैजना इन्टरनेसनल स्टुडेन्टहरू हुनुहुन्थ्यो होइन। अनि गाह्रो त हुन्छ एकदमै, किनकि अब एउटा नयाँ देश, नयाँ मान्छेहरू होइन, त्यो एउटा नयाँ लाइफ सुरु गर्न एकदम गाह्रो हुन्छ होइन। सो I'm so glad अहिले चाहिँ यहाँ धेरै कन्सल्टेन्सी हुन्छ, अनि जसले चाहिँ स्टुडेन्टहरूको लाइफ अलिकति इजियर बनाइदिन्छ कि त्यो होल प्रोसेस त अलिकति गाह्रै हुन्छ नि त। म पनि अब सानै उमेरमा विदेश गएको थिएँ, अनि त्यति बेला मलाई त्यहाँको सिस्टम, त्यहाँको प्रोसेस बुझ्न एकदम गाह्रो भएको थियो। सो I विस त्यति बेला हुन्छ नि एउटा सिस्टम, एउटा संस्था त्यस्तो के भएको भए अलिकति इजी हुन्थ्यो होला। सो I'm so glad अहिले यति धेरै कन्सल्टेन्सीहरू छ नेपालमा टु हेल्प that.
तपाईँले एउटा स्टार कि तपाईँको लागि त्यति अप्ठ्यारो भएन कि तपाईँ नेपाल फर्किएर केही गर्नको लागि? आज तपाईँको लागि धेरै क्यामेरा आएका छन्, तपाईँको लागि आएको, पिआइसीको लागि भन्दा पनि बढी यो मान्नुपर्छ होइन। तर अरू तपाईँ जस्तै युवाहरू बाहिर गएर पढेर फर्क्यौँ भने उनीहरू गर्ने वातावरण नेपालमा त्यति धेरै छैन नि त होइन। अनि तपाईँले के देख्नुहुन्छ नेपालमा यो गर्नुहोस्, जस्तो यहाँबाट जानुहोस् अथवा यहाँबाट भएकाहरू आउनुहोस्, नेपालमा सम्भावित चिजहरू के रहेछन् तपाईँले केही समय त बुझ्न पाउनुभयो त्यस्तो चिज?
हजुर, डेफिनेटली मेरो चाहिँ एउटा जुन प्रिभिलेज थियो होइन, नेपाल इजिली फर्केर आएर एउटा काम सुरु गर्न पाउने, त्यो सबैमा नहोला। तर अब के भन्न चाहन्छु भने अब I hope आगामी दिनहरूमा नेपालमा यस्तो अपर्च्युनिटिजहरू पनि क्रिएट होस् होइन, किनकि अहिले त धेरै मान्छेहरू विदेश गइराख्नु भएको छ, तर होपफुली आगामी दिनहरूमा यस्तो अपर्च्युनिटिजहरू क्रिएट होस् कि मान्छेहरूलाई धेरै विदेश जानु नपरोस्, गए पनि जे जे सिक्नु भएको छ नि त्यो नेपाल आएर केही गर्न सकौँ भन्ने चाहिँ आशा राख्दछु।
सर, अब
इन्ट्रेन्स छ 5 बजेदेखि छ, सो प्लिज आइदिनुहोस् होला है भनेर सबैजनालाई म त्यो चाहिँ निमन्त्रणा दिन चाहन्छु।
दिवाजी, अब जस्तो कुनै पनि कन्सल्टेन्सी होस्, कुनै पनि ब्रान्डले चाहिँ चलेकै मान्छेलाई लिने, तपाईँले चल्नु भएको छ हिजो विदेश हुँदाखेरि त दिव्य रायमाझीलाई पिआइसीले लिएन होइन भने जस्तो कुनै जोडीलाई पनि लिन्छ क्या। अहिले इन्डस्ट्रीमा चाहिँ सरहरूलाई कतिको थाहा छ, प्रदीप खड्का र दिव्य रायमाझीको जोडी एकदमै मन पराइन्छ होइन, उहाँहरूलाई जोडीको रूपमा हेर्छ दर्शकहरूले। त्यो जोडीले पनि राखेको भए चाहिँ राम्रो हुन्थ्यो होला, किन राख्नु भयो?
अब यस्तो छ।
तपाईँले कोही कोही बेला यस्तो प्रश्न आइरहँदाखेरि के भन्नुहुन्छ? प्रदीप खड्का नै जानु खोज्छ नि तपाईँसँग छेउमा?
अब यस्तो एजुकेसनल प्रेस मिटमा यस्तो लभको कुरा नगरौँ होला, let's just keep it to PIC आजको लागि। I'm so sorry.
म्यानेजर सरलाई मेरो प्रश्न।